हिमालको सुरक्षा नै पृथ्वीको सुरक्षा हो भन्ने ख्याल गर्न विश्व समुदायलाई राष्ट्रपति पौडेलको आह्वान। सेता हिमाल काला पहाडमा परिणत हुने खतरा बढेको प्रति ध्यानाकर्षण। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपा सभापति लामिछानेसँग रूपन्देहीमा पनि बयान सुरु। लामिछानेलाई प्रतिशोध राखेर अन्यायको चक्रव्यूहमा फसाइएको रासोपाको आरोप। नेपाल प्रिमियर लिगले समग्र नेपाली क्रिकेटलाई पार्ने प्रभावबारे बहस प्रारम्भ। दर्शकको उल्लेख्य सहभागितासँगै खेलाडीको स्तर वृद्धि हुने अपेक्षा। नियमित आपूर्ति कम भएसँगै भारतमा गहुँको मूल्यमा अचाक्ली वृद्धि, प्रति मेट्रिक टन 30,000 रुपैयाँसम्ममा कारोबार। र अन्डर-19 T20 महिला विश्वकप क्रिकेटको एसिया छनौटमा कप्तान पूजा महतोको ऐतिहासिक प्रदर्शन, शतक र 5 विकेटको दुर्लभ कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रपति रामचन्द्र पौडेलले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने ख्याल गर्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। अजरबैजानको राजधानी बाकुमा सुरु जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसंघीय संरचना महासन्धि पक्ष राष्ट्रको 29औं सम्मेलन कोप 29मा राष्ट्रपति पौडेलले नेपालका एजेन्डा प्रस्तुत गर्दै विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको हो। हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने सबैले ख्याल गरौं। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकलाई समेत संकटमा पुर्याउँछ भन्ने विश्वले बिर्सनुहुन्न। उहाँले त्यसका लागि हिमालदेखि समुद्रसम्मको एकीकृत र समष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउन समेत कोप 29मा प्रस्ताव गर्नुभयो। नेपालले यसै अवधारणामा आधारित भई सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्न लागेको पनि राष्ट्रपति पौडेलले विश्व समुदायलाई जानकारी गराउनुभयो। राष्ट्रपतिले आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर सम्मेलनमा सहभागी हुन आएको प्रश्न पार्नुभयो। गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधनलाई जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले जलवायु परिवर्तनको मारबाट पृथ्वी नै संकटमा रहेको बताउनुभयो। विशेष गरी गरिब, अल्पविकसित, विकासशील तथा साना टापु मुलुक यसको पीडाबाट बढी प्रभावित रहेको उहाँले प्रश्न पार्नुभयो। नगण्य कार्बन उत्सर्जन गर्ने तर व्यापक नकारात्मक असर भोग्नुपर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको छ उहाँले भन्नुभयो। उहाँले नेपाल अहिले पनि जलवायुजन्य प्रकोपको आलो पीडामा रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले हालैको बाढी पहिरो तथा हिमाल विस्फोट लगायतका विपदबाट सयौं मानिसको मृत्यु र अर्बौंको भौतिक क्षति भएको तथा त्यसको पुनर्लाभ एवं पुनर्स्थापना अझ भइ नसकेको उल्लेख गर्नुभयो।
कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई हिजो हवाई मार्गबाट भैरहवा लगेर जिल्ला सरकारी वकिल कार्यालयमा बयान सुरु गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व प्रबन्ध निर्देशक लामिछानेमाथि सहकारीको बचत अपचलन र संगठित अपराधको कसुरमा अनुसन्धान गर्न भैरहवा लगिएको हो। उनी विरुद्ध रूपन्देही जिल्ला अदालतमा छुट्टै मुद्दा दर्ता गर्ने तयारी समेत छ। बुटवल उपमहानगरपालिका 9 कार्यालय रहेको सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेले 2077 चैत 18मा 2 करोड रुपैयाँ ऋण लिएको देखिएको छ। 2 करोड रुपैयाँ ऋणमध्ये संस्थाबाट सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडियामा लगिएको थियो। 1 करोड रुपैयाँ छुट्टै ऋण भने लामिछाने र रोशनी गुरुङका नामबाट ग्लोबल आइएमई बैंकमा रहेको गोर्खा मिडियाको खातामा जम्मा भएको थियो। ऋण लगिएको बेला लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक थिए। यही विषयमा अनुसन्धान गर्न उनलाई भैरहवा लगिएको हो। जिल्ला सरकारी वकिलको कार्यालयमा मंगलबार दिउँसो 1 बजेबाट जिल्ला न्यायाधिवक्ता प्रेमराज पौडेल सहित अन्य अनुसन्धान अधिकृतहरूले लामिछानेको बयान लिएका थिए। स्रोतका अनुसार अनुसन्धान अधिकारीले लामिछानेका नामबाट गोर्खा मिडियामा गएको ऋण, रकम जम्मा गरेको भौचर र सुप्रिमबाट अन्य विभिन्न व्यक्ति र संस्थागत रूपमा गोर्खा मिडियामा गएको रकमको विषयमा केन्द्रित रहेर प्रश्न सोधेका थिए। तर अधिकांश प्रश्नको जवाफमा लामिछानेले आफ्नो अनभिज्ञता प्रकट गरेका थिए। स्रोतले भन्यो, सुप्रिमबाट गोर्खा मिडियामा रकम जम्मा भएको विषय आफूलाई जानकारी नभएको र रकम जम्मा गर्ने व्यक्ति पनि आफूले नचिनेको उहाँको जवाफ छ। सबै रकम जीबी राई मार्फत नै भएकाले उनी पक्राउ परेमा सबै खुल्छ भन्ने जवाफ आयो।
यसैबीच सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछानेमाथि छानबिन जारी रहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई अन्यायको चक्रव्यूहमा फसाएको आरोप लगाएको छ। प्रहरी हिरासतमा रहेका लामिछानेलाई पार्टीका केही नेताले नभेटेपछि अपील जारी गर्दै रासोपाले आन्दोलनका लागि आह्वान समेत गरेको छ। रासोपाले राज्यको तर्फबाट लामिछाने विरुद्ध डरलाग्दो र निष्कृष्ट प्रतिशोध साधिएको आरोप लगाएको छ। सो पार्टीले सभापतिसँगै नागरिकमा जागेको आशा र वैकल्पिक राजनीतिक शक्तिप्रति बढेको विश्वास निमोठ्न खोजिएको दावी समेत गरेको छ। रासोपाको अपीलमा प्रहरी हिरासतमा रहँदा सभापति लामिछाने हताश नभएको उल्लेख छ।
कान्तिपुर मिडिया ग्रुपले कान्तिपुर कन्क्लेभ 2024 आज आयोजना गर्दैछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयहरूमा भोलिसम्म बहस गरिने कन्क्लेभको यस वर्षको मुख्य विषयवस्तु डेमोक्रेसी इन डिलेमा रहेको छ। कान्तिपुर कन्क्लेभको यो चौथो संस्करण हो। बहसमा 12 सत्रमा 50 वक्ता रहनेछन्, जसमध्ये 10 जना विदेशी पाहुना रहनेछन्। कन्क्लेभमा नोबेल शान्ति पुरस्कार विजेता भारतका कैलाश सत्यार्थीको कीनोट स्पीच रहनेछ। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल र सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत कन्क्लेभमा वक्ताका रूपमा रहनुहुनेछ। कन्क्लेभको पहिलो दिन आज दोबाटोमा लोकतन्त्र, नीति र समृद्धि, लोक रिझ्याइको लहर, सामाजिक सञ्जाल, दुई धारे तरबार, कलम र शक्ति, नेपाली लोकतन्त्र र पत्रकारिताका 3 दशक र प्रचण्ड पथ सडककी सत्ता शीर्षकमा बहस हुनेछन्। दोस्रो दिन भोलि निर्वाचन सुधार, नीतिकी प्रवृत्ति, भूराजनीतिक खलबल, मैदानमा महिला नायक, सीमापार समृद्धि, मुख्यमन्त्रीका मुख्य मुद्दा र प्रधानमन्त्रीसँग परिसंवाद शीर्षकमा सेसन हुनेछन्। कन्क्लेभको कान्तिपुर र कान्तिपुर टिभीमा प्रत्यक्ष प्रसारण हुनेछ। त्यस्तै कान्तिपुर कन्क्लेभको वेबसाइट र सामाजिक सञ्जालबाट पनि कन्क्लेभका बहसहरूको अपडेट लिन सकिनेछ।
लाइन काटिएका 28वटा उद्योगमा बिजुली जोडिने भएको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले हिजो बिजुली जोड्ने निर्णय गरेको ऊर्जा मन्त्री दीपक खड्काले बताउनुभयो। आइतबार मन्त्री परिषदको बैठकले बिजुली जोड्ने 15 दिनभित्र टाइम अफ डे TOD मिटरमा आधारमा बक्यौता महसुल उठाउने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको थियो। प्राधिकरणले यही कार्तिक 8मा डेडिकेटेड र ट्रङ्क लाइन बापत बिजुली खपत गरी बक्यौता नतिरेको भन्दै 28 उद्योगमा बिजुली काटेको थियो। किस्ताबन्दी सुविधा लिएर पहिलो किस्ता तिरेपछि 12 उद्योगमा तिहार अघि नै बिजुली जोडिएको थियो। प्राधिकरणले सरकारी 2 उद्योग र अन्तरिम आदेश लिएका 7वटा उद्योगमा बिजुली काटेको थिएन। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्ने क्रममा प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको भन्दै अब क्रमशः बिजुली जोडिने प्राधिकरणका प्रवक्ता चन्दन घोषले बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्री परिषदले बिजुली जोड्ने निर्णय गरेको थियो, त्यसलाई कार्यान्वयन गर्ने क्रममा बोर्डले पनि निर्णय गरिसकेको छ। अब लाइन काटिएका उद्योगमा बिजुली जोडिनेछ। सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा गठन भएको आयोगको सुझाव अनुसार नै बक्यौता असुल गर्ने जनाएको छ। प्राधिकरणले पनि सोही आयोगको सुझाव अनुसार बक्यौता उठाउन ताकेता गर्दै आएको जनाएको हो। 2080 पुस 24मा बसेको मन्त्री परिषद बैठकले गठन गरेको सो आयोगले गत वैशाख 23मा तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेत समक्ष प्रतिवेदन बुझाएको थियो। आयोगले पहिलो अवधि 2072 साउनदेखि 2072 पुससम्मको महसुल तय नभइसकेको र तेस्रो अवधि 2075 जेठदेखि 2077 असारसम्मको हकमा लोडसेडिङ अन्त्य भइसकेकाले बक्यौता उठाउन नमिल्ने सुझाव दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकको चाहिँ अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
फुटबल र भलिबल पछि नेपालमा सर्वाधिक रुचाइने खेल क्रिकेट नै हो। नेपाली राष्ट्रिय टिमको खेल हुँदा त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान सधैँ खचाखच हुन्छ। तर यसपटक आगामी मंसिर 15 देखि सुरु हुने नेपाल प्रिमियर लिग क्रिकेट NPL मा पनि सोही स्तरको दर्शक सहभागिता हुने आशा नेपाल क्रिकेट संघ क्यानको छ। त्यसमाथि विदेशी प्रशिक्षकको प्रशिक्षण र विदेशी खेलाडीलाई आफ्नै मैदानमा देख्न पाउँदा दर्शक त उत्साहित छन् नै, नेपाली खेलाडीको समेत स्तर वृद्धि हुने अपेक्षा गरिएको छ।
नेपाल क्रिकेट संघले आयोजना गर्ने पहिलो संस्करणको नेपाल प्रिमियर लीग आगामी मंगिर 15 देखि पौष 6 गतेसम्म हुँदैछ। लीगमा सहभागी हुने आठै टीमले आफ्नो टोली बलियो बनाउन विदेशी खेलाड़ी भित्र्याएका छन्। एनपीएल खेल्ने 8 मध्ये 5 टीममा विदेशी प्रशिक्षक छन्। त्यसैले एनपीएलका सबै टीम बलिया हुने र खेलहरू प्रतिस्पर्धात्मक हुने अनुमान गर्न सकिन्छ। काठमाडौँ गोर्खासबाट लीग खेल्न लागेका अस्ट्रेलियाली क्रिकेटर स्टीफन एस्किनाजी भन्छन्।
Steve Eskinazi here. Can't wait to join the Kathmandu Gurkhas at the TU Cricket Ground for the upcoming Nepal Premier League.
एनपीएलका लागि म एकदम धेरै उत्साहित छु।
Super excited and proud to be joining such a great team in such a beautiful city.
मलाई खुसी लागेको छ लिगमा सहभागी हुन पाउँदा।
Can't wait to play in front of our fans, and I'll see you guys soon.
TU cricket मैदानमा चाँडै भेटौँला।
Can't wait to play in front of our fans, and I'll see you guys soon.
एनपीएलमा विदेशी खेलाड़ीहरूको सहभागिताले लीगलाई नयाँ उचाइमा पुर्याएको छ। फ्रेन्चाइज टीमहरूले विभिन्न मुलुकका चर्चित खेलाड़ीहरूलाई अनुबन्ध गर्दै लीगलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने उद्देश्यका साथ अघि बढेका छन्। विदेशी खेलाड़ीहरूको आगमनले नेपाली खेलाड़ीहरूलाई अनुभव साटासाट गर्न र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट शैली नजिकबाट सिक्ने मौका दिएको छ भने नेपाली टीमको प्रदर्शनलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। जनकपुर बोल्ट्सका मार्की प्लेयर आसिफ शेखले भने,
हाम्रो लागि एकदमै राम्रो प्लेटफर्म हो, किनभने अब हामीले ठुलो ठुलो प्लेयरहरूसँग खेल्न पाइरहेछौँ होइन, एक्सपिरियन्स प्लेयरहरू। हामी बाहिर जान्छौँ खेल्न, ठुलो टिमहरूसँग खेल्छौँ, अनि त्यहाँ हामीलाई एक्सपिरियन्सको कमी हामीलाई त्यो फिल हुन्छ होइन। तर उनीहरू यहाँ आएर खेलिसकेपछि त्यो सिक्न पनि पाइयो र उनीहरूसँग कम्पिट गर्ने बेला त्यो कन्फिडेन्स पनि आयो आफूभित्र। ओभरअल एनपिएल हाम्रो लागि मात्रै होइन, नेपालको जति पनि लोकल प्लेयरहरू, डोमेस्टिक प्लेयरहरू छन्, सबको लागि एउटा राम्रो एक्सपोजर हो। उनीहरू ठुलो क्रिकेट खेलेको छन् र उनीहरूसँग खेल्दाखेरि चाहिँ हामी पनि अब धेरै कुराहरू सिक्न पायौँ नि त। उनीहरूले खेलेको त्यो लेभलमा खेलेको क्रिकेटहरू, उनीहरूले त्यो सबै एक्सपिरियन्स लिएको, त्यो एउटा प्लस पोइन्ट हो हाम्रो लागि।
क्रिकेट प्रेमीहरूको ध्यान आकर्षित गर्दै एनपीएलमा Bharat, Pakistan, Sri Lanka, West Indies, Australia लगायतका मुलुकका अनुभवी खेलाड़ीहरूले सहभागिता जनाउँदैछन्। विदेशी खेलाड़ीको अनुभवले टीमलाई सन्तुलन प्रदान गर्दै नयाँ रणनीति र खेल कौशलको प्रयोगमा सहयोग पुर्याउनेछ। प्रशिक्षकहरूले पनि विदेशी खेलाड़ीहरूसँगको सहकार्यले नेपाली खेलाड़ीहरूलाई मानसिक रूपले बलियो बनाउँदै खेलको स्तरमा उल्लेखनीय सुधार हुने अपेक्षा गरेका छन्। एनपीएल नेपाली क्रिकेटका लागि ठूलो खुड्किलो भएको भन्दै काठमाडौँ गोर्खासका प्रमुख कार्यकारी अधिकृत सन्देश कटवाल भन्छन्।
नेपालको लागि मात्रै होइन कि ओभरअल इन्टरनेसनल ग्लोबल अरिनाको लागि पनि नेपाल चिनिने एउटा यो कार्यक्रम हुन सक्छ। यसको स्टेचर क्यानले बढाउन सक्यो भने यो एनपिएललाई चाहिँ राम्रो हिसाबले राम्रो ढङ्गले चाहिँ अगाडि बढ्न सकेको केसमा जुनमा हामी होपफुल छौँ as a franchise owner, expectation के राख्छौँ भन्दाखेरि चाहिँ यो टुर्नामेन्टले एउटा ठुलो हाइट लिएर जाओस् र नेपाल र नेपालभन्दा बाहिर बसेका नेपालीहरूले हेरेर प्राउड फिल गरोस् कि नेपालमा पनि यस्तो खालको कार्यक्रम भयो भनेर।
एनपीएलले नेपाली क्रिकेटको इतिहासमा एउटा महत्वपूर्ण मोड बन्ने अपेक्षा दर्शक र खेलाड़ीहरूको छ। यसका साथै एनपीएलले स्थानीय अर्थतन्त्रमा पनि सकारात्मक प्रभाव पार्ने देखिन्छ, जसले खेलकुद पर्यटनमा पनि महत्वपूर्ण योगदान पुर्याइरहेको छ। सुदूरपश्चिम रोयल्सका अध्यक्ष स्वतन्त्र प्रताप शाहले भने,
एकदमै राम्रो अपर्च्युनिटी दिइरहेछ। धेरै नेपाली प्लेयर्सहरू चाहिँ भनौँ न एउटा राम्रो लिग खेल्न नपाएर एउटा क्रिकेट नै छोड्ने अवस्थासम्म पनि पुगेको एउटा अवस्था थियो। कति त विदेश पनि पलायन भइसक्नु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ एउटा एनपिएलले एउटा आशा जगाएको छ, क्रिकेट खेलेर नेपालमै पनि बाँच्न सकिन्छ, यसलाई नै करियर बनाउन सकिन्छ भन्ने किसिमको यसले एउटा नयाँ जोस जाँगर आशा दिएको छ। राम्रो फाइदा पुग्छ। हाम्रो नेपाली प्लेयर्सहरू धेरै बाहिर गएर ट्रेनिङ लिने, बाहिर इन्टरनेसनल प्लेटफर्ममा खेल्ने, उहाँहरूसँग त्यो लेभलको एक्सपिरियन्स धेरै छैन। जस्तो टेस्ट प्लेइङ नेसनसँग पनि धेरै खेल्नु भएको छैन। अब त्यो लेभलको प्लेयरहरू यहाँ आउँदाखेरि, त्यो लेभलको कोचहरू यहाँ आउँदाखेरि उहाँहरूसँगै खेल्न पाउँदा उहाँहरूले टेक्निक सिक्नुहुन्छ, उहाँहरूको कन्फिडेन्स बिल्ड हुन्छ, उहाँहरूको नेटवर्किङ पनि डेभलप हुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँलाई अरू देशहरूमा पनि भोलिको दिनमा गएर आफ्नो खेल देखाउने अवसर पनि प्राप्त हुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले धेरै फाइदा लिन सक्छ।
विदेशी खेलाड़ी र प्रशिक्षकको आगमनले नेपालमा क्रिकेटको लोकप्रियता मात्रै बढाउँदैन, देशको सांस्कृतिक र खेलकुद पर्यटनमा पनि नयाँ आयाम थप्नेछ। एनपीएलले नेपाली क्रिकेटलाई दीर्घकालीन विकास, आर्थिक प्रगति र खेलप्रतिको जनचासोको दृष्टिले नयाँ उचाइमा पुर्याउने क्रिकेट जानकार सुभाष हुमागाई बताउँछन्। उनले भने,
नेपाल प्रिमियर लिग पहिलो पटक चाहिँ क्यान आफैले आयोजना गर्दैछ। हेर्दाखेरि चाहिँ बाहिर अब 3 हप्ताको प्रतियोगिता देखिएला, तर लङ रनमा जुन 10 वर्षको कन्ट्र्याक्ट गरिएको छ फ्रेन्चाइजसँग, मलाई लाग्छ यसले चाहिँ नेपाली क्रिकेटको दिगो विकासमा चाहिँ एउटा यो सुरुवाती पाइला हो, तर लामो समयसम्म चाहिँ यसले भूमिका खेल्नेछ। नेपाली क्रिकेटको ओभरअल विकास चाहिने हो भने चाहिँ हाम्रो घरेलु क्रिकेटमा भएका झन्डै 100 खेलाडीहरू चाहिँ प्रत्यक्ष रूपमा विदेशी खेलाडीहरूसँग खेल्दा, सँगै ट्रेनिङ गर्दा अथवा त्यही भनौँ न हामीसँग अब जुन हिसाबको मेन्टरहरू, अब ब्राड हजको नाम सुनिरहेका छौँ, जोन्टी रोड्सको नाम सुनिरहेका छौँ होइन, अब उमेश पटवाल जुन राष्ट्रिय टोलीको प्रशिक्षक र छन्। त्यस्तो नामहरू आउँदाखेरि चाहिँ हाम्रा भनौँ न त्यो डोमेस्टिक क्रिकेट खेल्ने खेलाडीहरूले पनि त्यो सिक्नुहुन्छ। र यो मात्र होइन कि अब ट्यालेन्ट हन्ट गरेर जुन हिसाबले चाहिँ 3-4 दिन मात्र भए पनि त्यो नयाँ आइरहेका खेलाडीहरूले चाहिँ त्यो अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण ती खेलाडीहरूसँग खेल्न पाउँदा चाहिँ एकदम प्रभाव पार्छ।
नेपालमा अहिलेसम्मकै ठूलो घरेलु प्रतियोगितालाई लिएर खेलाडी, प्रशिक्षक, क्रिकेट समर्थक र लगानीकर्ता सबै उत्साहित छन्। विदेशी खेलाडीहरूको उपस्थितिले खेलको प्रतिस्पर्धात्मकता मात्र होइन, दर्शकमा पनि रोमाञ्चकता बढाएको छ। यी खेलाडीहरूको अनुभवी खेल र शैलीले नेपाली खेलाडीहरूलाई मात्र होइन, नेपाली दर्शकलाई पनि विश्व क्रिकेटको झल्को दिएको छ। 3 साता चल्ने एनपीएलमा 8 टिमबाट कुल 128 खेलाडीले खेल्नेछन्। एनपीएलमा टेस्ट राष्ट्रका खेलाडीहरू पनि सहभागी हुने भएकाले स्थानीय खेलाडीहरूले उनीहरूबाट सिक्ने अवसर पाउँछन्। यसले खेलाडीको प्रदर्शन सुधार गर्न सहयोग पुग्नेछ। एनपीएललाई सकारात्मक रूपमा विकास गर्ने हो भने यसले नेपाली क्रिकेटलाई ठूलो फाइदा पुग्नेमा दुविधा छैन। क्यानले अब मैदान सहितका पूर्वाधारमा लगानी बढाउने र प्रदेशहरूमा पनि छुट्टै क्रिकेट मैदान निर्माण भए चाँडै होम एन्ड अवेका आधारमा दर्शकले एनपीएल हेर्न पाउने थिए, जसले क्रिकेटको लोकप्रियतालाई त अझै बढाउँछ नै, घरेलु क्रिकेटको जग बलियो बनाउन पनि भूमिका खेल्नेछ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
बागमती प्रदेश सरकारले संस्कृति, पर्यटन तथा सहकारी मन्त्रालय विभाजन गरेको छ। बिना विभागीय मन्त्री रहेका मधुकुमार श्रेष्ठलाई जिम्मेवारी दिन प्रदेश मन्त्री परिषदले मन्त्रालय टुक्र्याएर सहकारी तथा गरिबी निवारण मन्त्रालय खडा गर्ने निर्णय गरेको हो। प्रदेश सरकारको यो निर्णयसँगै बागमतीमा मन्त्रालयको संख्या 14 पुगेको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेले श्रेष्ठलाई जिम्मेवारी तोक्न भने बाँकी रहेको बताउनुभयो। सरकारको नेतृत्व लिएको 3.5 महिना बित्दा पनि मुख्यमन्त्री बहादुर सिंह लामाले मन्त्री श्रेष्ठलाई जिम्मेवारी नतोकेको भन्दै आलोचना बढेपछि मन्त्रालय विभाजन गरिएको हो। काङ्ग्रेसबाट प्रतिनिधित्व गरेका बिना विभागीय मन्त्री श्रेष्ठले मुख्यमन्त्री लामासँगै साउन 8मा शपथ लिनुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। बाली तथा पशुधन बीमा गर्दा बीमा शुल्कमा साना किसानले बढी र ठूलाले कम अनुदान पाउने व्यवस्था सरकारले गरेको छ। यसअघि सबै प्रकारको बीमामा बीमा शुल्क प्रिमियमको 80% सम्म अनुदान दिने व्यवस्था परिमार्जन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले नयाँ मापदण्ड बनाएको हो। बाली तथा पशुधन बीमाको प्रिमियम अनुदान उपलब्ध गराउने कार्यविधि 2081मा किसानले 50 लाख रुपियाँसम्मको बीमा गर्दा शुल्कको 80%, 50 लाखदेखि 1 करोड़ रुपियाँसम्मको बीमा गर्दा 65% र 1 करोड़ रुपियाँभन्दा बढीको बीमा गर्दा 50% अनुदान पाउने व्यवस्था गरेको छ। सबैलाई समान अनुदान पाउने व्यवस्थाले खास गरी ठूला किसानले अनुदानको धेरै रकम बुझेको निष्कर्षका आधारमा मन्त्रालयले अनुदान सम्बन्धी नयाँ व्यवस्था गरेको हो। सो कार्यविधि यही कार्तिक 1 गतेदेखि लागू भएको मन्त्रालयले जनाएको छ। यस्तै कार्यविधिमा साना ऋणीलाई बढी र ठूलालाई कम अनुदानको व्यवस्था गरे पनि अनुदान रकम दावी गर्दा बीमा कम्पनीहरूलाई प्रदेशका सम्बन्धित सरकारी निकायसँग पनि सिफारिस लिनुपर्ने व्यवस्था गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आपूर्ति कम भएसँगै भारतमा गहुँको मूल्य अचाक्ली बढेको छ। भारत सरकारले तोकिएको मूल्य प्रति मेट्रिक टन 22,750 भए पनि पछिल्लो समय प्रति मेट्रिक टन 30,000 रुपैयाँसम्ममा कारोबार भएको समाचार संस्था रोयटर्सले जनाएको छ। सो मूल्य वृद्धि पछिल्लो 14 महिना यताकै उच्च हो। सरकारी गोदाममा राखिएको गहुँ निकासीमा ढिलाइ हुँदा समेत मूल्य वृद्धि भएको त्यहाँका उद्योगीहरूले बताएका छन्। भारतमा पछिल्लो समय तरकारीको समेत मूल्य वृद्धि भएको छ। गहुँको नयाँ उत्पादन आगामी मार्चमा मात्र तयार हुने भएकाले सो समयसम्ममा मूल्य वृद्धि कायमै रहन सक्ने मुम्बईका व्यापारीले बताएको रोयटर्सले उल्लेख गरेको छ। सरकारले गोदामबाट निकासी गरेमा मूल्य घट्ने व्यापारीहरूले बताए पनि भण्डारणमा भने कमी रहेको तथ्याङ्क छ। सरकारी गोदाममा 2 करोड 23 लाख टन गहुँ रहेको छ, जबकि 5 वर्ष अघि हालको समयमा 3 करोड 25 लाख टन गहुँ रहेको उल्लेख छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय महिला क्रिकेटमा नेपाली ब्याटरलाई अर्धशतक पार गर्नु नै ठूलो उपलब्धि हुँदै आएको स्थितिमा हिजो पूजा महतोले एकैपटक शतक र 5 विकेटको दुर्लभ कीर्तिमान बनाएकी छिन्। युएईमा भइरहेको आईसीसी अन्डर 19 महिला 2020 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपाली अन्डर 19 महिला क्रिकेट टोलीकी कप्तान पूजाले कुवेत विरुद्धको खेलमा यस्तो कीर्तिमान बनाएकी हुन्। अजमान स्थित the seven रंगशालामा पूजाले अभिजित 130 रनको इनिङ्स खेलिन्। अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली महिला खेलाडीको यो दोस्रो र उमेर समूहमा पहिलो शतक हो। रुबिना छेत्रीले फेब्रुअरीमा मलेसियामा एसीसी प्रिमियर कपमा मालदिप्स विरुद्ध अभिजित 118 रन बनाएकी थिइन्। सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागे यता यो नै नेपाली महिला खेलाडीको पहिलो शतक थियो। पूजाले शतक बनाउन केवल 57 बल खेलिन्। रुबिना र पूजाले मलेसियामा पाँचौं विकेटमा 166 रनको साझेदारी गरेका थिए। पूजाले युएईमा कुवेत विरुद्ध सोनी फाख्रिनसँग तेस्रो विकेटका लागि 157 रनको साझेदारी गरिन्। पूजाले 69 बल खेल्दै 17 चौका प्रहार गरेकी थिइन्। ओपनर सना प्रवीण 6 र सावित्री धामी 11 रनमा आउट भएपछि पूजा र सोनीले जमेर खेलेका थिए। सोनीले 33 बल खेल्दै 2 चौकासहित अभिजित 33 रन बनाइन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।